नजिक अब होइन।
यो त 13 गाडी हो, नस्यारेर त यस्तो भएको। म त यो त बेच्दिनँ नि, यो बाटो देख्यो होला, ऊ पानी बोक्नु, सेँडीको काम गर्नु।
ओके ओके छ नि दाको गाडी त। गुरुजी फेरि सँगसँगै छ हो।
फेरि हाम्रो कालु माउसलाई पनि त चाहियो। कालु माउस एउटा गाडी रहेछ बेच्ने, 2.5 लाख अरे, ल्याउने।
कालो माम चाहिँ किन्छ होला हौ।
जोतै दिए चाहिँ खतरा।
हजुर।
आज यहाँ भाइहरू चाहिँ हामीले ल्याएको अस्तिको कार्पेटर 99 मोडलको लानु आएको रहेछ। लगेर के छ काम चाहिँ बस्तीमै हो,
अब दा यस्तो हाम्रो हजुर बस्तीमै हो, अब स्कुल ड्युटी लोकल अब डबल सिट भएको त्यही कारण चाहिँ मैले हेरेको।
डबल सिट भएको राम्रो छ गाडी।
अब किन भन्दा मैले अरू पनि हेरेको थिएँ कि अब अघि भाइ नआउँदाखेरि त अब यसो कस्तो उयो भयो कि अन्त फेरि लाग्दिउँ क्या हो खाले जस्तो भने अब दाजुलाई कल गरेको थिएँ र चाहिँ होइन अब आएँ।
म फेरि गाडी बेच्नु चाहिँ धोका हो कि ल्याएको हप्ता दिन पनि भएको छैन होला।
म पनि त्यस्तै अब
होइन, लैजाऊ न गाडी त कति पाउँछ पाउँछ कि, तर होइन यो गाडी नराम्रो छैन।
हजुर हजुर
मैले भने तपाईँलाई, तपाईँले रेडिएटर मात्रै सफा गर्नु हो, अरू केही खर्च छैन।
हजुर
मोबिल सोबिल पनि फेरेकै छ, अब लगेर एक महिना बाद मोबिल फेर्नु, गियर ओइल फेर्नु हो। तान पनि दामी छ, मैले खुद कुदाएर हेरेको।
सानो हजुर।
अस्ति हामी 9 जना मान्छे गएको,
अब तपाईँको हातमा त गाडी जस्तो पाए पनि
सबै ओके
गाडी त ओके नि,
हो। होइन
गाडी त पत्रुकै दिए पनि दादा त ओके नै हो नि।
कुद्ने भए
अब हामी पो सिकाउने हो यस्तो।
ल, होइन ठिकै छ। कसले कुदाउँछ?
अब म पनि
तपाईँले कुदाउँछ?
म चिनीको चिया
कुदाउँछु, उसले कुदाउँछ।
उसले पनि कुदाउँछ।
अब
खान्छु।
घर चाहिँ कहाँ अरे?
चिनीको चिया।
हजुर हाम्रो खानी योग बस्ती।
खानी यो बस्ती।
हजुर हजुर, टाढोबाट दाजुलाई भेट्दै आएको हो।
लगेर
अब यसो भिडियो हामी त सब्सक्राइबर हो नि हो दाजुको।
मेरो भिडियो पनि हेर्दो रहेछ उहाँले, एकदमै धन्यवाद।
हुन्छ दा, एकदम खुसी लाग्यो दाजुसँग भेटेर।
ल तपाईँहरू यहाँ भाइको पनि एउटा सुमो गोल्ड रहेछ, कति छको मोडलको सुमो गोल्ड रहेछ, 2.5 लाख दाम भनेको छ है, तर मिल्छ।
छको हजुर मिल्छ, एकदम मिल्छ, झकाझकमा दिइहाल्ने हो।
चिनीको चिया, बिस्कुट, चिनीको चिया, टुङ टुङ टिङ
कसैले सुमो गोल्ड लिनु चाहनुहुन्छ भने चाहिँ बङ्गाल नम्बर प्राइभेटमा होइन, 6को मोडल, डकुमेन्ट्स अलिकति फेल भएको सिधै भन्नु पऱ्यो।
प्राइभेटमा हो, सिधै हो।
गाडीको चाहिँ केही प्रब्लम अरू छैन, बाजासाजा सबै भएको,
गाडीको प्रब्लम केही छैन, बाजा साजा ओके ओके सोके भएको छ। बाजाहरू पनि केरियर चाहिँ छैन किनभने प्राइभेट नम्बर हो, प्राइभेटमा हो।
केरियर छैन होला प्राइभेट नम्बर।
आज पब्लिकमा आएर दाजुलाई भेट्दाखेरि एकदम खुसी लाग्यो।
गाउँ बस्तीमा त यहाँ बनिँदैछ,
अस्ति हाम्रै गाउँमा आएको थियो, हाम्रै उतातिर आएको थियो, भेट्नु पाएन।
त्यता भेट्नै पाएन। यता साथीको नाम चाहिँ शुभम।
अब
के गर्छ भाइले चाहिँ? गाडी कुदाउँछ?
ड्राइभर ऊ पनि एउटा सिनियर, फेरि फ्यान हो, हामी दुईजनै हो फेरि तपाईँको।
ए सिनियरै होला नि त। उकालोमा कसले कुदायो अहिले?
हजुर आधी आधी बाटोसम्म तल गयो त्यो दाजुले कुद्यो, त्यहाँदेखिको उहाँ त्यो दाजुको दोकानमा चाहिँ उसले कुदाएको।
उसले कुदाएको? ए
हामी दुईजनै फेरि दाजुको फ्यान पऱ्यो हो।
टेस्ट ड्राइभ गऱ्यो तल गाडी।
अब यसो दाजुसँग बडी सडीमा हल्ला सल्लाह छैन एकदम।
गाडी त बडीमा हल्ला त छैन। तपाईँले लगेर अब मेन चाहिँ गाडीको चाहिँ धुइधाइ हो, फ्या पऱ्यो भने चाहिँ गाडी बिग्रिन्छ, बडी कुन्छ हो।
हजुर
धोइधाइ पारेर साफसफाइमै राख्यो भने चाहिँ गाडीको बडी त्यति कुन्दैन हो।
हजुर
अब यो कार्बोरेटर गाडी हो, लगेर अहिले कालिम्पोङमा जानु, ठमेलमा तेल फुल गरेर जानु,
के गर्ने? भनौँ है, मिस्त्री बाबु भनौँ है।
चिनीको चिया, चिनीको चिया, आमा चिनीको चिया, चिनीको।
फिल्टर 50 रुपियाँ कति पर्ला यसको, प्लास्टिकको पाउँछ नि, त्यो फेर्नु, बेला बेला सफा गर्नु त्यो हो। नभए चाहिँ अब कार्बोरेटरको फिटरहरू पाउँछ त्यता,
कार्बोरेटरको फिल्टरहरू त्यस्तो त खै त्यस्तो थाहा भएन, किन भन्दाखेरि हामी चाहिँ अब बिहान त मैले आजसम्म लु किनेको पनि छुइनँ, कुदाएको पनि छुइनँ हो। किन भन्दाखेरि म पनि एउटा उयो हो।
पोइन्ट टालियो भने स्टार्ट हुँदैन, त्यो त गाउँमा थाहा छ नि पुरानो सिनियर ड्राइभरहरूलाई हो।
मुनिको जोइन।
पोइन्ट हुन्छ हौ त्यो डिस्ट्रिब्युटरबाट जुन प्लगमा गएको फायरिङ जान्छ नि 3टा तार, त्यो चाहिँ स्टार्ट भएन भने चाहिँ त्यो खोलेर चाहिँ नचलाउनु कहिले पनि, त्यो अलिक जान्नेलाई नै पोइन्ट मिलाई माग्नु।
हजुर हजुर
बाँकी केही प्रब्लम हुँदैन यो गाडीको चाहिँ, खालि त्यो पोइन्ट भन्ने एउटा हुन्छ कि त्यो खाँदै गएपछि चाहिँ धक्कामा कहिले नगर्नु, फेरि धक्कामा चाहिँ यसको पोइन्ट टालिन्छ, टाइमिङ सर्छ।
ए हजुर
सेल्फलाई स्टार्ट गऱ्यो भने चाहिँ केही पनि प्रब्लम हुँदैन।
हजुर
नभए त गाडी त सबै ओके नै छ अहिलेसम्म त राम्रै।
राम्रो राम्रो।
हामी त पन्बू सन्बु कहाँ कहाँ चाहिँ घुम्नु।
त्यही त त्यत्रो आएछ दाजुहरू। अब हामीलाई त्यस्तो उयो भएन, लास्टमा भिडियो देखिसक्दाखेरि पो ए आफ्नै गाउँ आएको थिएछ, भेट्नु सेट्नु पनि पाएन।
यहाँ चाहिँ बनिँदैछ ऊ, अब हाम्रो यो चाहिँ डाइनिङ हो।
अब ओपनिङमा आउनु पर्ला जस्तो छ दाजुको यहाँ।
एकदमै एकदमै ओपनिङमा म अहिले नै भनिरहेको छु साथीहरूलाई, ओपनिङमा पर्सनली बोलाउनु भ्याइन भने पनि म एउटा पोस्ट गर्छु नि त हो, चुले निम्तो भन्छ नि त्यो।
चुले नि
त्यति बेला सबैजना भ्याएको साथीहरू चाहिँ आयो, यहाँ जतिजना हुन्छ त्यतिजना। कालु माम्सले चाहिँ ऊ यहाँ राखेको छ एउटा अचानक, त्यसमा चाहिँ खसीको याकहरू चाहिँ उहाँले
याक बनाउँछ।
यो धुँदैन, यो हत्तपत्त धुँदैन, यो विश्वकर्मा पूजाको दिन भ्यायो भने।
त्यो पनि कालो साबुनले हेरेको नि विश्वकर्मा पूजामा कालो साबुनले।
यो विश्वकर्मा पूजाको दिनमा चाहिँ टाइमै नमिलेको अरे। ल भाइहरूलाई बधाई छ, ल बिस्तारै लिएर जानुहोस् हो, गाडी राम्रै छ, लानुहोस्।
हुन्छ ल, धन्यवाद, thank you so much. हजुर
मैले भनेको काम चाहिँ गराउनु। त्यो तातिएर चाहिँ सेल्फ नलागेको खासमा हो। यो गाडीहरू तात्यो भने, कोइल तात्यो भने पनि स्टार्ट हुँदैन। त्यति बेला चाहिँ नतालेर स्टार्ट भएन, छ्याप्पै राखेर 15-20 मिनट रेस्ट दिएपछि गाडी सेलाउँछ, जहीँ जहीँ स्टार्ट हुन्छ पुग्छ है।
हजुर
अस्ति हामी पनि त बाटोमा अन्त तेल सक्यो भनेर भक्कु तेल हालिपछि गाडी पनि भरे तातिएर रहेछ। त्यहाँबाट मैले कोइललाई पानी भिजाएँ, थाङ्ना भिजाएर कोइल,
हजुर। ए त्यो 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 भाइले नि अघि त्यस्तै गर्दै थियो थाङ्ना भित्र।
त्यो कोइल छ नि, त्यो भिजाएर चिसो भएपछि स्टार्ट भइहाल्छ।
ए
कोइल तातिएर पनि त्यस्तो हुन्छ नि त, अन्त पुरानो मोडल गाडी हो नि।
हजुर हजुर
ल ठिकै छ। र तपाईँहरू कतिजनाले पनि सोध्नु हुँदैछ, यहाँ भेनालाई एउटा नयाँ चाहिहाल्यो फेरि वाइगनर है, उसलाई फेरि एकदम स्टेप लिइहाल्ने भेन बेच्यो अब हो। उसको हो नि गाडी त, मैले त केही छैन मेरो त, खालि त्यो भिडियो बनाएर हाल्ने मात्रै हो।
हजुर हजुर।
अस्ति यहीँ काम गर्दै गर्दा बेच्छु भनेर फोन गर्यो, लु जाउँ भेना भन्यो, हामीले पनि गएर सिधै फोन टु फोनमै ल्याइहालेँ।
हिले पनि यहाँ आएर घुम्नु
अब अहिले तपाईँले बेच्छु किन्छु भन्यो, भेना बेच्ने बेच्छु भन्यो, मैले पनि फेरि फोन टु फोनमै मिलाइदिइहालेँ, तपाईँले लगिहाल्नु।
तातिन्छ भने
अघि त खाना खाँदै थिएँ हो, नबेचौँ कि भन्दै पनि थियो, अन्त मैले आ छोडिदेऊ न बेचारा भाइहरू आएको रहेछ टाढोबाट मिलाएर लगिहाल्यो।
अब त्यत्रो टाढोबाट आएर त बेच्दिनँ भन्यो भने त फेरि हामीलाई खर्चै मात्रै पऱ्यो नि त।
होइन, ग्याजाङ र बजाङ भइबस्नु भन्दा नबेच्नु बरु, किन भर्खर त ल्याएको बसिरहेको थियो हो।
आइया, मलाई चाहिँ हात खोल्यो।
भनेको नि त मैले हो।
ल केही छैन, अब हाम्रो खोइ उयो तेर्सोको बनाएन, फेरि खसी खाएको
लु
हुन्छ।
नाक पठाउनु थाल्यो हो। लु न हौ कालु मामा त्यो बनाउनु, म चढेर बान्छु।
फोटो खिच्ने, फोटो
ल साथीभाइ, ल है तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस् है, गाडी त यो खालको छ मेरो फेसबुकमा त।
लाइन तात
भोलि पर्सि यहाँ कामले बिजी नभएर त सिक्किममा त्यतिको लडिरहेछ यो हाम्रै बाख्रा कुखुरा।
कुखुराको दाममा
तिमीलाई के थियो नाति, एउटा गतिलो खसीको दाम त परेन। लैजाऊ भन्दिनँ दाम चाहिँ ल, भोलि त तपाईँले पनि बेच्नु पर्यो हो।
दाम भन्नु हुँदैन, दाम भन्यो भने फेरि अब मेरो पनि त्यस्तै गऱ्यो अब साइडमा
यहाँ भेना त लड्यो होला बिचरा, लस भयो होला, लड्यो अरे लस भयो।
लड्यो नि अब हामीलाई झर्यो नि
लड्यो भन्छ, म लड्यो भन्दै थियो अघि।
मलाई
बेसी होइन, एक हात चाहिँ लड्यो होला।
ल ल केही छैन, लु तेर्सो बोलो बनाउ त म चढ्छु।
एउटा लु जा।
ल त अहिले हो भने चाहिँ हाम्रो ब्याम्बोको डाइनिङ हल यतिको भयो 2 दिनमा। यो भाटा रेडी छ, यो भाटा चाहिँ माथिबाट लगाएर तिरपल लाउने 18 बाई 24 को प्लास्टिक। र यो खर लगाउँ भनेको थिएँ कि खर नै पाएन, समय गएछ, गोल घरलाई मात्रै पुग्ने भएर। यो चाहिँ ब्याम्बोको हो, यो चाहिँ यस्तो भइसकेको छ। यहाँ घरिटी आउनु बाँकी नै छ हो, घरिटी आएपछि यो माथिबाट टक्क सिल्पोलिन आउँछ। बाबालाई बनिँदैछ अहिले भने चाहिँ, अहिले चाहिँ छुट्टी भएको। अब खै अब यहाँ दाउरा लोडिङ, यहाँ गिटी कुटाइ पनि भइरहेको छ हाम्रो यहाँ। फेरि आमै आजदेखि आउनु भएको।
डिलिट गर्नु नि अब
आमै के छ हालखबर?
अहिले केही न केही
के छ आमै हालखबर?
सबै थोक छ।
सबै ठोक छ। र तपाईँहरूले भन्नुभएको भाइरल आमै आउनु भएको छ, भाइरल आमैको केही छ भन्नु?
खै दिनु।
केही पनि छैन अब भन्नु।
मादल बजार कहिले नाच्नु हुने अब? यो बनाइसकेर ल यहाँनिर बिचरा हो आमैले गिटी कुट्दैछ।
पहिले नाच नाच। ल।
कतिको चाम्रो रहेछ ढुङ्गा,
त्यसो भने त्यहाँ टाका फ्याँक्दा अलिक मार्काले दिन्छु है।
कालु खतरा छ नि।
त्यो खतरा भएर के गर्नु त?
कालु माउस निउ खोज्दैछ बोजूले, निउ खोज्दैछ बोजूले, खतरा भएर के गर्नु भन्दैछ। छुट्टी भयो त अब नजाने घर, गाडीमै जानुपर्छ, म पुऱ्याइदिन्छु तलसम्म,
नजानु, जानु त पऱ्यो त।
जाउँ अब। ल तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ भित्तामा चाहिँ प्लम आउने, यो चाहिँ माथिल्लोपट्टि जाने सिँढी, यो चाहिँ भोलि पर्सि माथि फुलबारीतिर यसो वाइल्ड एनिमल हेर्नु जाने जग्गा हो।
अब खोज्दैछन्, घाँस काट्दैछन्।
सायद भोलि यसको छप्पर लाग्छ होला, त्यहाँदेखि घरेटीको ढलाइ हुन्छ, त्यहाँदेखि यसको हाफ मात्रै बाह्र आउँछ है।
आएर कता कता फिजायो अन्त।
रमिता हेर्दै खाने, ऊ तलतिर चराहरू कराइरहेको, मजाकै जग्गा, शान्ति जग्गा।
चराको फोटो खिचेर लैजाऊ न।
चराको खिच्नु ल त, चरा जोड कराउँदैछ ओह्रालो। फेरि घरको लागि दाउरा लोडिङ पनि भइरहेको अहिले, दाउरा सम्हाल्नु नभ्याएर फेरि ऊ कालुमास घरको लागि कि दाना पकाउनु? दानाको लागि ल।